यो स्थानमा ल्याउनको लागि पर्दा पछाडि बसेर काम गरिरहनुभएका गण्डकी प्रदेश भलिबल सङ्घका अध्यक्ष नवीन गुरुङजीसँग जोडिएका छौँ। नवीन दाई, यहाँलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
कस्तो रह्यो समग्रमा टाइगर कप?
अब च्याम्पियन बन्न सफल भयो, त्यसमा चाहिँ धेरै खुसी छु।
यो टिम निर्माण गर्नको लागि, यो प्रतियोगितामा सहभागिता बनाउनको लागि कतिको सहज रह्यो सङ्घ?
टिम बनाउनको लागि त धेरै चाहिँ अब दुःख छ, के गर्ने अब आर्थिक अवस्थाले गर्दाखेरि पनि। अब किन भन्दाखेरि हामीले यो चाहिँ टाइगर क्लब भनेको एउटा ब्रान्ड चाहिँ क्लब भएको कारणले गर्दाखेरि अब यहीँ लोकलको टिम समावेश गराएर खेलाउँछु भन्दाखेरि पनि, अब सहभागिता जनाउँछु भन्दाखेरि पनि अब यहाँ आयोजकले नमान्दाखेरि हामीले अब विदेशी खेलाडी ल्याउन पर्दा हामीलाई सबैभन्दा ठुलो कुरा हामीलाई आर्थिकमा समस्या परेको कारणले गर्दाखेरि हामीलाई अब देश तथा विदेशमाबाट चाहिँ धेरै चाहिँ हाम्रो अब सङ्घकै सल्लाहकारज्यूहरूले धेरै सहयोग गर्नुभयो। त्यस सहयोगबाट नै हामीले चाहिँ विदेशी खेलाडी चाहिँ भित्राउन सफल भयो र आज हामी च्याम्पियन बन्न सफल भयो।
खेलाडी छनौटको थोरै कुराहरू आएको थियो, विशेष त सुरुमा विदेशी खेलाडी छान्दाखेरिमा यो सङ्घले छान्छ कि कोचले छान्छ अथवा खेलाडीको टिमले छान्छ?
यो हामी चाहिँ प्रशिक्षक र सङ्घकै समन्वयमा चाहिँ हामीले चाहिँ छनौट गरिन्छ चाहिँ बाहिरको चाहिँ जुन विदेशी खेलाडीलाई चाहिँ भित्राउँदाखेरि र त्यसमा चाहिँ हामीले अब उहाँहरू चाहिँ सल्लाहकारज्यूहरूलाई पनि हामीले जोड्यौँ। यसमा चाहिँ अब कुन विदेशी खेलाडी ल्याउँदाखेरि हामीले चाहिँ प्रतियोगिताको चाहिँ विजेता च्याम्पियन बन्छ भन्ने विषयमा चाहिँ हामी धेरै चाहिँ विदेशी खेलाडीमा धेरै देशको चाहिँ हामीले चाहिँ सेलेक्सन गऱ्यौँ र अब हामीले इन्डियाको पनि गऱ्यौँ। इन्डियामा गर्दाखेरि हामीले भने जस्तो खेलाडी नपाउँदाखेरि हामीले उता कङ्गोको पनि खेलाडीहरू हामीले चाहिँ समन्वय गरेको थियौँ र त्यसमा पनि हुन सकेन र अहिले आएर लास्टमा अब पहिला चाहिँ एनबिए खेल्न रुकुमबाट खेल्न आएको पाकिस्तानी खेलाडी, उहाँ पनि राम्रो छ, उहाँलाई ल्याउँदाखेरि पनि हामी प्रतियोगितामा च्याम्पियन बन्न सक्छ भन्ने हिसाबले हामीले चाहिँ त्यही अनुसार हामीले पाकिस्तानी खेलाडी रोजेर हामीले 3टा पाकिस्तानी खेलाडी हामी।
अब विशेष त यहाँको कार्यकाल पनि सकिँदैछ। समग्रमा यो हजुरको गण्डकी प्रदेश भलिबल सङ्घको अध्यक्षको कार्यकाल समग्रमा आफूले मूल्याङ्कन गर्दा कस्तो रह्यो जस्तो लागेको छ?
अब मेरो कार्यकाल पनि अब 7-8 महिना बाँकी छ। अब यो भित्रमा अब मेरो कार्य समितिको साथीहरूले पनि अब धेरै काम गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। अब हुनसक्छ, अब काम गर्दै जाँदाखेरि अब गल्ती हुनसक्छ, त्यसमा चाहिँ अब एक दुईजनाको गल्ती हुनसक्छ, त्यसमा चाहिँ हामीले पनि समन्वय गर्नुपर्छ र जे होस् अहिलेसम्म चाहिँ अब कार्य समिति, मेरो कार्य समितिले राम्रै चाहिँ गरिरहेको छ र सहयोग पनि गरिरहेको छ।
अन्तिममा अब आउने कार्य समितिलाई पनि एउटा सुझाव पनि हुनसक्छ। अलिकति तितो लाग्ने प्रश्न मैले हजुरलाई गर्न चाहेँ। जहिले पनि प्रतियोगितामा मागेर नै अथवा सहयोग मागे उठाएर नै गर्नुपर्ने, सहभागिता हुनुपर्ने बाध्यता कहिले हो?
अब यो त अब किन भन्दाखेरि अब हामीलाई चाहिँ अब माथि प्रदेश सरकार भयो होइन, अब सरकारबाट नै हामीलाई कुनै बजेट पनि छैन होइन। अहिलेसम्म हामी हिजो पश्चिमाञ्चल स्थापित पश्चिमाञ्चल हुँदै गर्दाखेरि पनि हामी यसरी नै आर्थिक उठाएर नै हामीले टिमहरू सहभागिता जनाउँदै आएको हौँ र आफू पनि खेलेको हुनाले पनि हामीले भोगेर आएको पनि हौँ र अहिलेको स्थितिमा पनि अब हामीले उठाएर नै अब जे होस् अब गण्डकीको धेरै चाहिँ अब फ्यानहरू छन्, धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गरिरहनु भएको छ र जे होस् भोलिको दिनमा चाहिँ अब प्रदेश सरकारहरूले अब सरकार माथिको तहहरूले हामीलाई चाहिँ सहयोग गर्यो भने जहाँसम्म मलाई लाग्छ यो अवस्था चाहिँ जे होस् छिट्टै नै चाहिँ यो चाहिँ अब हट्न सक्छ भन्ने मैले चाहिँ आशा देखेँ।
सङ्घले चाहिँ केही उत्पादनशील हुने खालको केही कार्यक्रमहरू गर्दैन अब?
अब कार्यक्रमहरू अब सबभन्दा मेन कुरो त मैले भने होइन, आर्थिकै चाहिँ समस्या हुन्छन् होइन, अहिले मागेर चलिरहेछ धेरै। अब सल्लाहकारज्यूहरूले पनि धेरै सहयोग गरिरहनु भएको छ। अब खेलाडी उत्पादन, अब यहाँको चाहिँ टिमलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हामी अब कार्य समितिकै साथीहरूसँग हामी छलफल गर्छौँ र हामी त्यसमा एउटा निचोड चाहिँ निकाल्छौँ।
हस् हुन्छ अध्यक्षज्यू, यहाँलाई हार्दिक धन्यवाद र अन्त्यमा फेरि पनि बधाई छ यो टुर्नामेन्ट जित्नु।
हस्, धन्यवाद।